नमस्कार। सिने जगतमा हुने गरेका विभिन्न गतिविधि र गसिप्सहरूको सङ्गालो सिनेबारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुवातमा राखौँ केही समाचारहरू। आजको सिनेमा सम्बन्धी समाचारहरूमा हाम्रो सेलिब्रेटीहरूले कसरी मनाए त होली, नेपाल चलचित्र कलाकार सङ्घको 15औं साधारण सभा कस्तो भयो र नेपाली चलचित्र हिटलरको फर्स्ट लुक सार्वजनिक लगायतका समाचारहरू रहेका छन्।
वर्षभरिका दुःख, दुश्मनी अनि वैमनस्यता भुलाउँदै आत्मीयता बाँड्ने रङको पर्व होली नेपाली समाजमा निकै लोकप्रिय रहेको छ। यसपटकको होलीको प्रभाव पनि सर्वसाधारणदेखि नेपाली सेलिब्रेटीहरूमा राम्रैसँग पर्यो।
शिव दाईलाई देखिरहेको छु म, हाम्रो एक्सन किङ शिव दाई, अत्यन्त लोकप्रिय र चर्चित नायिका रेखा थापालाई देखिरहेको छु। सबैलाई हामी स्वागत गर्दैछौँ र यो बाटोको छेउमा अलिक खाली गरिदिनु होला प्लिज। र अब हामी म्युजिक बजाएर फेरि सेलिब्रेसन गर्नेछौँ र एकछिनपछि विनोद दाई सेलिब्रेसन छँदैछ। तपाईँहरू सबैलाई ह्याप्पी होली। हाम्रो युवराज चौलागाई सिङ्गर पनि आइसक्नु भएको छ।
प्रायः नाम चलेका नेपाली सेलिब्रेटीहरू होलीका रङ्गहरूसँग रमाइरहेका भेटिए। सदाबहारको उपमा पाएकी अभिनेत्री करिश्मा मानन्धर, अभिनेता भुवन केसी, रमेश उप्रेती, अभिनेत्रीहरू रेखा थापा, नम्रता श्रेष्ठ, नेता ढुङ्गाना, सञ्चिता लुइटेल, त्यसैगरी पवित्रा आचार्य, नम्रता योगी, अनु शाह लगायत सबैजसो कलाकारहरू होलीमा रमाउँदै गर्दा हाम्रो कार्यक्रम सिनेबार टिमको क्यामेरामा कैद हुन पुगे। नेपाल कलाकार सङ्घको 15औं साधारण सभा राजधानीमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा सम्पन्न सभामा नेपाली चलचित्र क्षेत्रका कलाकर्मी तथा कलाकारहरूको उपस्थिति रहेको थियो। तर विडम्बनाको कुरा, कलाकार सङ्घकै कार्यक्रममा अनुहार चिनिएका कलाकारको भने न्यून उपस्थिति देख्न सकिन्थ्यो। हाल रामकिशोर बोगटीको नेतृत्व रहेको सङ्घले 15औं साधारण सभाको अवसर पारेर पत्रकार प्रकाश सुवेदी, अशोक प्यासी राई र विष्णु सुवेदीलाई चलचित्र पत्रकारिता सम्मानले सम्मान गरेको छ।
त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घ पत्रकारिता सम्मानका लागि आमन्त्रण गर्न चाहन्छु विष्णु सुवेदीज्यूलाई।
त्यस्तै कलाकार सुनिल कटुवाल र सानुकुमार ताम्राकारलाई नेपाल चलचित्र कलाकार सङ्घ सेवा सम्मान 2073, कलाकार वर्षा राउतलाई नेपाल चलचित्र कलाकार सङ्घ नवप्रतिभा प्रोत्साहन सम्मान 2073, कलाकार सीताराम कट्टेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली र निर्देशक सौगात विष्टलाई विशेष सम्मान प्रदान गरेको छ। त्यस्तै कलाकार लक्ष्मी गिरीलाई राष्ट्रिय पुरस्कार 2073ले सम्मान गरेको छ। यस वर्षको शान्ति मास्के पुरस्कार 2073 भने कलाकार पुरन जोशीलाई प्रदान गरिएको छ। नवनायिका सामिया बर्तौलालाई राणा खानदानकी छोरीको रूपमा देखाउँदै चलचित्र हिटलरको फर्स्ट लुक रिलिज गरिएको छ। साथमा चलचित्रको प्रदर्शन मिति समेत सार्वजनिक गरिएको छ। आउँदो वर्षको जेठ 12 गतेबाट लभ स्टोरी तथा कमेडी जनराको यो चलचित्र देशभरका हलमा रिलिज हुनेछ। सभासद रामवीर मानन्धर र चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाले चलचित्रको फर्स्ट लुक एकसाथ सार्वजनिक गरेका थिए। अष्टनारायण पिक्चर्सको प्रस्तुतिमा तयार भएको यो चलचित्रको निर्माणमा अल्टरनेट मोसन पिक्चर्स र लोचन घिमिरे इन्कर्पोरेटेडको सहकार्य रहेको छ। चलचित्रमा सोहित मानन्धर, सामिया बर्तौला, मेनुका प्रधान, दिवस धिताल लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रमा लोचन घिमिरेको सङ्गीत, सूर्य थोकर लामाको एक्सन, अरुण राज पौडेलको छायाङ्कन, कृष्ण के अछामीको कोरियोग्राफी रहेको छ।
यस चलचित्रको छायाङ्कन मुगु, काठमाडौँ लगायतका स्थानमा गरिएको छ।
यो हिटलर मुभीमा चाहिँ म यो रोमान्टिक कमेडी मुभी पहिलो पटक खेल्दैछु होइन। पहिला चाहिँ अब एक्सनमा अलिक डिफ्रेन्ट क्यारेक्टरहरूमा खेलिराखेको थिएँ। यसमा चाहिँ फर्स्ट अफ अल नेवारी क्यारेक्टरमा खेल्दैछु म। यो दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ। खास चाहिँ अब पहिलाको चलचित्रहरूमा धेरै खेलेँ होइन। अब त्यसमा चाहिँ अब कमी कमजोरीहरू पनि थिए होइन। आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ यसमा देखाउन चाहिँ प्रयास गरेको छु होइन।
यतिबेला पिन्जडा ब्याक अगेनको छायाङ्कनको क्रममा चितवनमा रहेका निखिलले यो हप्ता काठमाडौँमा चलचित्र निर्भयको प्रचारमा उपस्थिति जनाउनेछन्। चितवनबाट नै भिडियो सन्देश पठाउँदै निखिलले निर्भय पर्खिरहेका दर्शकहरूलाई फिल्मको बारेमा खुलाएका हुन्। निर्भय एक सच्चा नेपाली अनि देशभक्त सिपाहीको कथा हो। सच्चा र इमान्दार बनेर अघि बढ्दा इमान्दार बनेकै कारण एक नागरिक अनि प्रहरीको जीवनमा आइपर्ने अप्ठ्यारा परिस्थिति अनि बाधा व्यवधानको कथा फिल्मले बोल्छ। चैत्र 11मा रिलिजको तयारीमा रहेको फिल्म निर्भयको बारेमा अभिनेता निखिल उप्रेतीका अनुसार निर्भयले इमान्दार बनेकै कारण एक सच्चा प्रहरी र नागरिकमा आइपर्ने परिस्थितिमा हटेर होइन डटेर अघि बढ्नुपर्छ, सफलता टाढा छैन, आफ्नो अधिकार पाउन जस्तोसुकै परिस्थिति आइपर्दा पनि निडरताका साथ अघि बढ्नुपर्छ। मधुसूदन भट्टराई निर्देशित र देवीप्रसाद पाण्डे निर्मित फिल्ममा निखिलसँगै निता ढुङ्गाना, विकास चापागाई, प्रदीप ढकाल, सुशील पोखरेल, प्रज्वल गिरी, रश्मि भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। उनले निर्भय विशुद्ध पारिवारिक फिल्म भन्दै यसको सेन्टिमेन्ट पाटो उत्तिकै राम्रो रहेको बताएका छन्। भयरहित जिन्दगी कसरी जिउने त्यो पाठ फिल्मले सिकाउने निखिलको भनाइरहेको छ।
सिनेमा सम्बन्धी यिनै समाचारहरू हेरिसके पछाडि पालो भएको छ सेगमेन्ट मेरो कुराको। मेरो कुरामा आज हामीले एउटा यस्तो व्यक्तित्वसँग कुरा गरेका छौँ जसले टेलिफिल्मदेखि ठुलो पर्दासम्म आफूलाई अब्बल तुलाउनु भएको छ, जो बिना नेपाली टेली चलचित्र अपुरो नै छ भन्दा पनि हुन्छ। कुनै बेला हरिकाकाको नामबाट प्रसिद्ध उहाँ अहिले दारीबाको नाममा चिनिनुहुन्छ। तपाईँहरूले अनुमान लगाइसक्नु भएको होला। अहिले मेरी बासेमा दारीबाको नाममा परिचित उहाँ आफ्नो परिचय परिवर्तन भइदिए हुन्थ्यो भन्ने भावना राख्नुहुँदो रहेछ। आउनुहोस् हेरौँ उहाँको कुरा।
दारीबा पनि त्यो आफै अटोमेटिकली नै भयो, त्यो संयोगवश चाहिँ अब मेरी बासैलाई पनि अब जसरी तितो सत्य जिरी खोर्सानी जस्तै त्यो पनि एकदमै दर्शकहरूको रोजाइमा पर्ने चलचित्र, टेली चलचित्र बन्यो। त्यसमा चाहिँ मैले पनि खेल्न पाएँ। संयोगवश मेरो त्यसमा चाहिँ दारीबा, त्योभन्दा अगाडि हरिकाका भनेर त्यो एउटा सामाजिक सिरियल थियो हाम्रो रमेश बुढाथोकी सरले बनाउनु भएको, त्यसमा हरिकाका भन्ने थियो, यता दारीबा भन्ने आयो। अब त्यसमा अब त्यो दारीबाको पनि परिचय बदलेर अर्को कुनै बा होस् अथवा अर्को कुनै काका होस्, अर्को कुनै दाई होस् भन्नको लागि अब समय, उपयुक्त समय पर्खिरहेको छु। अब म आफै नै क्रिएसन गर्ने, म आफ्नै निर्माता निर्देशक भइदिए भए अब त्यो हुन्थ्यो होला। म चाहिँ अब परनिर्भर कलाकार भएको हुनाले सही समय पर्खिरहेको छु, हेरौँ अब के हुन्छ, गर्दै जाउँ।
थुप्रै नेपाली चलचित्रहरूमा भोइस डब गर्नुभएका सुरवीर पण्डितको चर्चा नेपाली चलचित्र वृत्तमा निकै चल्ने गर्छ। पर्दामा जति नै कडा स्वभावमा देखिए पनि उहाँ त्योभन्दा बढी नरम रियल लाइफमा हुनुहुन्छ। साथीहरूले उहाँलाई खडुस बुढाको उपमा दिएका छन्। आफूले पाएको नामको खण्डन उहाँ यसरी गर्नुहुन्छ।
साइकल डोर्याएर हिँड्ने अनि ओह्रालोमा न्युट्रलमा जाने, यो पनि ध्रुव सत्य कुरो हो। अब म त्यस्तो भयङ्कर चलेको कलाकार, एकदम डिमान्डेड होइन। अब निर्देशक निर्माताहरूले जति दिनुहुन्छ त्यही हात थापेर हिँड्ने हो। अब त्यो भनेर म कलाकार भनेर आयल निगमबाट मलाई तेल आउँदैन होइन हजुर। त्यसमाथि म त के भन्छु भने त्यो कुपन सिस्टममा तेल हाल्ने मान्छेले पनि सदुपयोग गरेर चलाउनु होइन। मिलेसम्म सानोतिनो काम हिँडेरै भ्याइन्छ भने हिँडेर, हिँडेर भ्याइँदैन भने चाहिँ बसमा होइन, एकदम अर्जेन्टमा मात्रै गाडीहरू बाइकहरू चलाउनु भनेर अनुरोध गर्न चाहन्छु म। अब त्यस्तो अब थोरै कमाइ हुनेले घाँटी हेरेर हात निल्ने भन्छन् नि, त्यसले गर्दाखेरि सही हो हजुर। म चाहिँ अब त्यो त्यस्तो जग्गा जमिन धेरै भएको, अब गाउँमा थोरै नै छ। अब बुवाले खाइ नखाइ दुःख गरेर राख्नुभयो, अब थाहा छैन त्यो। अब मेरै लागि अब हामीहरूको एउटा छ नि, अब घर जग्गा जमिन मेरो भन्छौँ अनि पछि छोराले मेरो भन्छ, फेरि नातिले मेरो भन्छ। त्यसै गरी अब बुवाले चाहिँ एक किसिमले दुःख गरेर खाइ नखाइ पेटमा पटुकी कसेर एउटा जोड दिनुभयो। अब फेरि मेरा पनि छोराछोरीहरू छन्, उनीहरूको लागि मैले कमाइदिन सकेको छुइनँ होइन। होला त्यो एक डेढ रोपनी होला त्यो जग्गा जमिन, अब त्यसलाई चाहिँ मैले चाहिँ अब बेचबिखन गरेर गाडी चढेर फिल्महरू बनाएर हाउ पनि गर्न सक्थेँ होला, तर त्यो चाहिँ अब नानीहरूको लागि पनि केही गर्नु पर्यो। वास्तवमा त्यति धेरै जुन साथीभाइहरूले त्यो हावामा उडाएर यसको त धेरै जग्गा जमिन छ भन्नुहुन्छ नि, त्यस्तो छैन। जति मेरो भागमा पर्ने हो त्यो सबै बिक्री गर्दै नानीहरूको बिहाबारी गर्दै पढाउँदै लगभग सके नै लागिसकेको छ, थोरै छ। अब त्यसलाई पनि अब आफैले कमाएर चाहिँ खर्च गर्दा मजा आउँछ। अब बुवाले खाइ नखाइ जम्मा गरेको चिजहरूलाई उडाउँदा होइन अलि नरमाइलो नै हुन्छ भन्ने अहिलेसम्मको सोच त्यो भएर त्यसरी अगाडि बढियो। अब हजुर डबिङ त्यस्तै 7-8 वटा होला, धेरैजसो हाम्रो तुलसी घिमिरे डाइरेक्टर साहबको फिल्ममा। उहाँसित पनि काम गर्ने ठुलो इच्छा, उहाँ पनि हाम्रो नेपाली चलचित्र उद्योगको मेरुदण्ड नै हो। उहाँले पनि मलाई एकदमै माया गर्नुहुन्छ, तर उहाँसँगै चाहिँ धित मर्ने गरी कामै गर्न पाएको छैन। उहाँले सिनेमा बनाइरहनु भएको बेला कहिले के नमिल्ने कहिले के नमिल्ने, केही नभए पनि आवाज मात्रै भए पनि जाओस् भनेर अनि मैले नै डाइरेक्टर साहबलाई भन्छु। अनि उहाँले सानो सानो कुनै न कुनै भूमिकामा आवाज मात्रै भए पनि ल भनेर उहाँको 4-5 वटै चलचित्रमा मैले चाहिँ डबिङ गरेको छु।
जे होस्, नेपाली कलाकारिता क्षेत्रमा दशकौं बिताएका सुरवीरको काम प्रशंसनीय र प्रेरणादायी छ। यिनै कुराहरू सँगसँगै पालो भएको छ सेगमेन्ट सोसल मिडियाको। सोसल मिडियामा आज हामीले होली अन्तर्गतको रिपोर्टहरू लिएर आएका छौँ। होली हामीले पनि रमाइलोसँग खेल्यौँ, यहाँहरूले पनि रमाइलोसँग मनाउनु भयो होला। होली खेल्ने भन्दा पनि होली खेलेको फोटोहरूलाई फेसबुकको वालमा पोस्ट गर्नेहरू बढी देखियो। हाम्रा सेलिब्रेटीहरूले पनि आफूले खेलेको होलीहरूलाई यसरी फेसबुकको वालहरूमा पोस्ट गरेका थिए।
यो हप्ता होलीको माहौल भएकोले हुन सक्छ अधिकांश नेपाली सेलिब्रेटीहरूले आफ्नो फेसबुकमा होलीमय फोटो पोस्ट गरे। ती बाहेकका केही सेलिब्रेटीहरूका पोस्टहरूमाथि यो हप्ता निकै चर्चा चल्यो। गायक आनन्द कार्कीले आफ्नो फेसबुक वालमा धन्यवाद हङकङ, हङकङमा अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा मलाई निमन्त्रणा गरी साङ्गीतिक प्रस्तुति दिने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक टिम र हङकङवासी शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु भन्दै फोटोसहितको स्ट्याटस हालेका छन्। नायिका श्वेता खड्काले विश्वास त्यो न्यानो लुगा हो जसको सदैव प्रयोग गर्दा सम्बन्धमा चिसो लाग्दैन भन्दै आफ्नो सङ्गिनीसँगको तस्बिर पोस्ट गरेकी छिन् आफ्नो फेसबुक वालमा। त्यस्तै नायक जीवन लुइटेलले आफ्नो फेसबुकमा be bold, be daring and be unforgettable भनी फेसबुकमा फोटोसहितको स्ट्याटस पोस्ट गरेका छन्।
यो हप्ता को को सेलिब्रेटीहरू सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्थ्यो थाहा पाइहाल्नु भएको छ। अब पालो भएको छ सेगमेन्ट पर्दा पछाडिको। पर्दा पछाडि सेगमेन्टमा आज हामीले देशदेखि विदेशसम्म कलाकारिता क्षेत्रबाट मात्र नभएर समाजसेवाबाट पनि बधाईको पात्र बनेका एक सफल जोडीसँग कुरा गरेका छौँ। नेपालमा गएको महाविनाशकारी भूकम्पपछि समाजसेवालाई नै आफ्नो कर्मक्षेत्र बनाएर सिन्धुपाल्चोकमा एक नमुना बस्ती बनाएर त्यहाँको स्थानीयहरूलाई बासको व्यवस्था गरिदिएका थिए। अहिले पनि उनीहरू तराईमा एक मुसहर बस्ती बनाउँदैछन्। मुसहर बस्ती बनाइरहँदा सिन्धुपाल्चोकबाट उनीहरूको विरुद्धमा एउटा भिडियो सार्वजनिक भयो। उक्त भिडियोलाई लिएर सिनेबारले उनीहरूसँग प्रश्न गरेको थियो। उनीहरूको जवाफ आउनुहोस् हेरौँ।
हजुर, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
तपाईँहरूको बस्ती निर्माण कार्यक्रम चाहिँ कता पुगेको छ?
बस्ती निर्माणको काम चाहिँ अहिले 75% सिद्धिसकेको छ र एकदम रफ्तारका साथ, तीव्र गतिका साथ अगाडि बढिरहेको छ। अभावको बावजुद पनि हामीले कामलाई रोकेका छैनौँ र निर्धारित समय वैशाख 1 गते हामी हस्तान्तरण गर्छौँ।
बिचमा बजेट नपुगेको भन्ने कुराहरू पनि आइरहेको थियो, त्यस पछाडि समाचारहरू पनि आए होइन, त्यस पछाडि सहयोग चाहिँ कतिको जुट्यो तपाईँहरूलाई?
बजेट चाहिँ हामीलाई सम्पूर्ण ठाउँबाट, धेरै ठाउँबाट, देशदेखि विदेशसम्म सम्पूर्णले सहयोग त गरिरहनु भएको छ होइन। त्यसका बावजुद पनि अभाव भन्दाखेरि मान्छेलाई पक्कै पनि कस्तो होला भन्ने त परिरहन सक्छ। तर हामीले भन्न खोजेको खास के थियो भन्दाखेरि हामीले वैशाख 1 गते जुन हस्तान्तरण कार्यक्रम राखेका छौँ होइन, 1 गते नै हस्तान्तरण गर्छौँ, किनकि हामीले तोकेको समयमै गर्छौँ भनेर चाहिँ एउटा काम गरिरहेको छौँ र त्यही स्पिड अन्तर्गत चाहिँ अलिकति कलेक्सन हुन नसकेको मात्रै हो। सम्पूर्णले सहयोग त गरिरहनु भएको छ र त्यो समयमा सक्नको लागि चाहिँ आर्थिक अभाव होला कि भन्ने डरले चाहिँ हामीले त्यो बेलामा त्यो न्युज चाहिँ आएको थियो।
स्थानीयवासीहरू जो विदेशमा बस्नु भएको छ होइन, पैसा कमाउनेहरू पनि हुनुहुन्छ त्यता वरिपरि, उहाँहरूको सहयोग चाहिँ कतिको पाउनु भएको छ?
अत्यन्त धेरै सहयोग छ। स्थानीयको सहायता बेगर त कुनै पनि योजनाहरू सम्पन्न हुनै सक्दैन र पहिला त समाज एकीकरणै हो र हामी समाज एकीकरण गर्ने अभियानका अभियन्ता पनि हौँ जस्तो लाग्छ तेस्रो बस्तीसम्म आइसक्दा। र स्थानीयहरूले आफ्नो घर आफै बनाइरहनु भएको छ। बिहान 6 बजीदेखि बेलुका राति 10 बजीसम्म निरन्तर काम गर्नुहुन्छ र विशेष गरी विदेशी भूमिमा जो दुःख गरिरहनु भएको छ आफ्नो कमाइबाट ती बस्ती निर्माणमा हामीलाई सहायता त सँगसँगै ती पीडितहरूका लागि जुन सहायता गर्नुभएको छ यो एकदमै अमूल्य रहेको छ उहाँहरूको सहयोग। उहाँहरूकै सहयोग र सहायताको कारणले हामी ऊर्जाशील भएर यो निर्माणका कार्यहरूमा अगाडि बढेका हौँ।
सिन्धुपाल्चोकमा बस्ती निर्माण गरिसके पछाडि भर्खरै एउटा घटना घट्यो, त्यहाँका स्थानीयवासीहरूले तपाईँहरूको विरोध गरेको होइन, त्यो पहरे बस्तीमा त्यस पछाडि तपाईँहरूलाई झड्का कतिको पर्यो, असर कतिको पर्यो?
अब त्यो जुन भिडियोमा आएको थियो त्यसमा चाहिँ त्यो अत्यन्तै नियोजित हिसाबमै थियो र त्यसरी चाहिँ उहाँहरू चाहिँ खुलेर विरोध गर्ने सक्ने अवस्थामा पनि हुनुहुन्न थियो। उहाँहरूको भनाइअनुसार हामीलाई उक्साइयो भन्ने छ र बस्तीभित्र उहाँहरू मात्रै हुनुहुन्न, जम्मा 3 जनाको बाइट्स हामीले देखेका छौँ। त्योदेखि बाहेक बस्तीको 18 परिवारका अन्य सदस्यहरूको राम्रो राम्रो बाइट्सलाई भनाइहरूलाई चाहिँ त्यो भिडियोमा सार्वजनिक गरिएको थिएन। तर सबैले चाहिँ हाम्रो अभियानको महत्त्व र भावनालाई बुझेर सबैजनाले चाहिँ हामीलाई थप ऊर्जा पनि दिइरहनु भयो सहयोगी मनहरूले। र जहाँबाट त्यो भिडियो सार्वजनिक भएको थियो त्यो भिडियो पनि तत्कालै भोलिपल्टै हटाइएको पनि थियो। हामीले धन्यवाद पनि दिएका थियौँ उहाँहरूलाई कि त्यतिखेरको आवश्यकता जे थियो त्यही परिपूर्ति गर्ने हिसाबमा हामीले काम गरेका थियौँ। जतिखेर पालकै अभाव थियो, तिरपालकै अभाव थियो, पराकम्पन गइरहेको बेलामा हामी पनि बारीको पाटोमा टेन्ट टाँगेर तिनै पीडितहरूसँग चाहिँ हाँस्दै रम्दै रमाउँदै चाहिँ हामीले काम गरेका थियौँ। आज 1.5 वर्ष 2 वर्ष बितिसक्दाखेरि हाम्रो देश यस्तो हो कि हामीले पुराना कुराहरू सबै बिर्सिँदै गएका हुन्छौँ र त्यो बिर्सिने क्रममा समाजमा सबै मान्छे सही हुन्छन् पनि हुँदैन। त्यही पनि उहाँहरूले आफ्नो गल्तीलाई सबैजनाले महसुस गरिसक्नु भएको छ र
सबैजनाले भन्दा पनि त्यो चाहिँ यो कस्तो हुन्छ भने मैले पहिला एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ होइन, किनकि आफूले अनुभव गरेको भएर मैले भने, हामीले घर बनाउँदा घर मात्र बन्दैन, एउटा बस्ती बन्छ। तपाईँ हामी सोचौँ न, तपाईँ हाम्रो एउटा सानो टुक्रा जग्गा 3 आना 4 आना जग्गाको लागि कति चाहिँ किचलो हुन्छ होला होइन, भनेपछि त्यो पुरा सम्पूर्ण बस्ती बन्दाखेरि कसको जग्गा कहाँ कसको के एकीकृत गर्नु पर्यो नि त। त्यो चिजमा अरू बस्तीहरूमा यति राम्रोसँग समन्वय भयो र त्यहाँ पनि भएको नभएको होइन, स्टार्टिङमा उहाँहरू आफै खुसी हुनुभएको होइन। तर समग्र नेपालको सन्दर्भमै हेर्नु पर्दाखेरि चाहिँ मैले बुझेको चिज चाहिँ के हो भने हामीले बस्ती बनायौँ, हामीलाई धेरैले एप्रिसिएट गर्नुभयो, माया गर्नुभयो, तर त्यो बस्ती बनाउन यति गाह्रो छ, उहाँहरू सम्पूर्णलाई थाहा छ। त्यही भएर त्यो यो गाह्रोमा धुर्म सुन्तलीले गरेका छन् भनेर गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। त्योभन्दा ठुलो मान्छेको मन बनाउनु चाहिँ धेरै नै गाह्रो छ। र अबको हाम्रो अभियान, त्यही भएर म यहाँदेखि नै भन्न चाहन्छु, अबको हाम्रो अभियान भनेको मान्छेको मन बनाउने अभियान पनि हुन्छ, किनकि तपाईँको मन शुद्ध सफा हुनुपर्छ। हामीले त्यही उहाँ जो स्वयंले बोल्नु भएको छ उहाँ त्यही हुँदा हुँदै पनि उहाँले त्यो दुःख देख्नु भएको छ, त्यो दुःख उहाँले पनि सँगै गर्नुभएको छ, नगर्नु भएको होइन। उहाँ आफू पनि पीडित हुनुहुन्थ्यो होला, पछि गएर छोरा विदेशमा बस्ने कमाउने होइन, सबैको सधैँभरि म भन्न चाहन्न उहाँहरू त्यही लेभलमा हुन्न भन्ने, माथि आउनुपर्छ, उक्सिनुपर्छ होइन, सबैजना फेरि पनि उठ्नुपर्छ र उहाँहरू पनि सम्पन्न हुनुपर्छ। तर त्यो सम्पन्न हुँदाखेरि पछाडि विगतलाई चाहिँ बिर्सिन नबिर्सिदिनु भएको भए हामी खुसी हुन्थ्यौँ। हामीलाई यो दुःख छैन कि कसले गएर त्यहाँ त्यस्तो गर्यो, त्यसमा हामी क्वेसन गर्दै गर्दैनौँ, किनकि त्यस्ता चिजहरू पछि पनि आउँछन्। हामीले त्यसलाई चाहिँ एप्रिसिएट गर्दै हिँडेका हौँ, च्यालेन्जलाई हामीले चाहिँ भनौँ न एक्सेप्ट गर्दै हिँडेका हौँ। तर दुःख चाहिँ त्यहाँ भयो कि त्यही व्यक्ति जो विशेष त्यहीँ नै हुनुहुन्थ्यो, उहाँले सबै चिज देख्दा देख्दै पनि त्यस्तो बोल्दा चाहिँ त्यो आफ्नो ठाउँ हो नि त, मेरो माइती जस्तो हो काभ्रे, मलाई माइती आए जस्तो गर्छन्, चेलीबेटी भनेर मलाई चाहिँ गुन्द्रुकहरू भटमासहरू पठाउनुहुन्छ भनेपछि त्यो ठाउँमा कोही एउटा व्यक्तिले मात्र त्यसरी बोलिदिँदाखेरि चाहिँ कस्तो हुन्छ नि, मम्मीसँग चित्त दुखाइन्छ नि, आफ्नो आमा बुवासँग चित्त दुखाइँदैन र, तर उनीहरू त दुश्मन त होइन नि, आफ्नै मान्छे हो नि। सो त्यसरी लिएका छौँ हामीले।
सिनेमा सम्बन्धी नै गतिविधिहरू सँगसँगै सिनेबारको समय पनि सकिसकेको छ। नेपाली सिनेमाहरू हेर्ने बानी बसालौँ भन्दै आजको एपिसोडबाट म अनुपमा पनि बिदा चाहन्छु। नमस्ते।